Namaste. Okay, today I'm going to discuss the very, very important unit, very important chapter, Nature of Management. Basically, it is very, very important for all level of management students, but not only grades 11, 12, bachelor's, masters, सबै लेभलको स्टुडेन्ट्सको लागि यत्तिकै इम्पोर्टेन्ट छ। यो सँगसँगै विभिन्न इन्टरप्रेनर, विभिन्न बिजनेसम्यानको लागि पनि एकदमै आवश्यक इम्पोर्टेन्ट टपिक हो नेचर अफ म्यानेजमेन्ट। यसको बारेमा म डिस्कसन गर्न गइरहेको छु र एक्ज्याक्टली म्यानेजमेन्ट के हो, यसका विभिन्न कन्सिक्वेन्सेसहरू के हुन्छन्, यो प्रोसेस के हो, अनि यसका विभिन्न इम्पोर्टेन्सहरू के के हुन सक्छन्, यसको के नेचर चाहिँ के हो भन्ने कुरो मैले डिस्कसन गर्न गएँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरूलाई हार्दिक स्वागत गर्दै, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला र मैले म्यानेजमेन्टसँग रिलेटेड विभिन्न भिडियोजहरू र अकाउन्टिङका विभिन्न भिडियोजहरू मैले मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा राख्दै आएको छु। अब मैले यसको कन्सेप्ट के हो, यसको मिनिङ के हो र यसका विभिन्न चाहिँ कन्सिक्वेन्सेसहरू के हुन्छन् भन्ने कुरो मैले डिस्कसन गर्न गएँ। The concept of management refers to the fundamental principles, practices and theories that guides the effective and efficient utilization of resources to achieve organizational goals. Exactly, कुनै पनि अर्गनाइजेसन एउटा प्रिडिटरमाइन्ड गोल लिएर इस्टाब्लिस भएको हुन्छ र कुनै पनि बिजनेसले, एउटा इन्टरप्रेनरसिप अथवा इन्टरप्राइजेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्नको लागि विभिन्न किसिमका चाहिँ प्रिन्सिपलहरू, विभिन्न प्र्याक्टिसेस, थ्योरीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले विभिन्न रिसोर्सेसहरूको म्याक्सिमम् युटिलाइज गर्दै हाम्रो अब्जेक्टिभ फुलफिल गर्छौँ भन्ने कुरोमा दुई मत छैन। Management is a crucial functions in any organization as it involve planning, organizing, leading, and controlling the various activities and resources within the organization. Yeah, it is very important one. Management is a process of managing different resources and activities पनि भन्छौँ हामी र it always focus how to get predetermined goal effectively and efficiently भन्ने कुरो पनि इम्पोर्टेन्ट कुरा मानिन्छ। त्यसैले म्यानेजमेन्टले विभिन्न किसिमका एक्टिभिटी जस्तो प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ, यो सबै एक्टिभिटिजहरू हुन्छन्, हुने गर्दछन् र यो सँगसँगै कुनै पनि बिजनेसमा, अर्गनाइजेसनमा विभिन्न किसिमका रिसोर्सेसहरू जस्तो financial, physical, human resource, technological, यो रिसोर्सेसहरूको म्याक्सिमम् युटिलाइज गर्दै हाम्रो अब्जेक्टिभ के हो त्यसलाई हामीले फुलफिल गर्यो भने सामान्यतया त्यो चाहिँ म्यानेजमेन्ट भन्ने गर्दछौँ। Management is a continuous process of planning, organizing, leading, controlling विभिन्न resources, people, finance, material, technology. Its core purpose is to achieve organizational goal effectively, maximizing output with minimize wastage and effectively complete the risk takes to hit the objectives. Exactly हामीले के बुझ्नुपर्छ भने there are so many रिस्कहरू पनि हुन सक्छन् र विभिन्न वेस्टेजलाई मिनिमाइज गर्दै रिस्क कति लिने, इफेक्टिभ कसरी हामीले हाम्रो चाहिँ इफिसियन्सी र इफेक्टिभनेस बढाउने, के को लागि भन्दा हामीले हाम्रो अब्जेक्टिभ अचिभ गर्नुको लागि भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो यसको मिनिङ के हो त? एक्ज्याक्टली मैले कन्सेप्ट यस्तो यस्तो हो भन्ने कुरो गएँ। Management is a process of planning, same thing हो, organizing, leading and controlling the resources of an organization to achieve its goal effectively and efficiently. It involves coordination, integration, and various activities, resources, people within the organization to accomplish specific objective. त्यो कुरो पनि डिस्कसन गरिसकेँ। कुनै पनि संसारभरि प्रफिट मोटिभ अथवा एउटा सर्भिस मोटिभ इन्डस्ट्रीले पनि विभिन्न रिसोर्सेसहरू बेसमा चाहिँ राम्रो युटिलाइजेसन, राम्रो कोअर्डिनेसन, विभिन्न पिपुल अर्गनाइजेसनभित्र भएका अथवा बाहिर पनि विभिन्न स्टेक होल्डरलाई चाहिँ एउटा तालमेल मिलाएर अब्जेक्टिभ फुलफिल गर्न सकिएन भने त्यसलाई हामी म्यानेजमेन्ट भन्दैनौँ। Management is a cornerstone of any organization, acting as the driving force behind the effective and efficient achievement of goal. It encompasses a broad range of activities from planning and organizing to lead and controlling different types of resources. यो सबै माथि डिस्कसन गरिसकेँ। Yeah, there are two concept in management basically. एउटा ट्रेडिसनल कन्सेप्ट हुन्छ र एउटा मोडर्न कन्सेप्ट हुन्छ। The traditional view of management focuses on the role of planning, organizing, leading, and controlling. However, with economic shift and technological advancement, The definition has expanded to include facilitating innovation and change, exactly, किनकि समय, मान्छेका विभिन्न निड एन्ड वान्ट्सहरू फरक फरक हुन सक्छन् र त्यो फरक निड, फरक वान्ट्स, फरक डिमान्डलाई हामीले चाहिँ एउटा रिसर्च एन्ड डेभलपमेन्ट थ्रु अथवा इनोभेसन थ्रु चाहिँ आइडेन्टिफाई गरेर त्यही अनुसारको गुड सर्भिसेस हामीले प्रोभाइड गऱ्यौँ भने कस्टमर रिटेन्सन पनि हुन्छ र म्यानेजमेन्टका विभिन्न पार्टहरू पनि हामी सजिलैसँग इम्प्लिमेन्ट गर्न सक्छौँ। This evolution is especially pertinent in today's technology driven economy with strong sector in tech, pharmaceutical, finance, manufacturing requirements manager to be both adaptive and visionary. एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने म्यानेजमेन्टलाई हामीले साउन्ड, इफेक्टिभ बनाउनुको लागि त्यहाँ भएको लिडरले इम्पोर्टेन्ट रोल खेल्नुपर्ने हुन्छ। त्यो लिडर एडेप्टिबिलिटी भएको, भिजनरी भएको, फार साइटेडनेस भएको मान्छे चाहिँ हुनुपर्छ। Modern management has moved beyond simple directing workers to complete tasks. Today's managers are expected to be strategic thinkers, change agent and culture builder पनि हुनुपर्छ, किनकि हामीले बनाएका विभिन्न प्लान, पोलिसिजहरू, स्ट्राटेजिजहरूलाई पनि हामीले इम्प्लिमेन्ट गर्दै र त्यो स्ट्राटेजी बनाउने बेलामा हाम्रा कस्टमर फोकस र विभिन्न स्टेक होल्डर फोकस बनाउनु पर्ने हुन्छ। They must balance short term operational needs and long term strategical visions, all while fostering an environment where innovation can thrive. Okay, there are two approaches of this management, approaches of management. Management approach are the theoretical framework and methods used to guide organizational decision making, planning, controlling, etc. They provide systematic way to optimize efficiency, motivate employees, and adapt to changing environment. There are two approach, a common approach and system approach भनेर मेन्सन गरेको देखिन्छ। कमन अप्रोचभित्र हामी एज अ नाउन हामीले there are three part common अप्रोचभित्र। एउटा म्यानेजमेन्ट is a noun हो, म्यानेजमेन्ट is a process हो र म्यानेजमेन्ट एज अ डिसिप्लिन हो भन्ने कुरो हामीले डिस्कसन गर्छौँ। र एउटा सामान्य तरिकाले हामी के बुझ्छौँ भने म्यानेजमेन्ट is a noun भन्ने बित्तिकै we need different types of human resources to get the objective predetermined goal of organization. किनकि विभिन्न ह्युमन रिसोर्सेसलाई प्रोपरली हामीले म्यानेज गऱ्यौँ र त्यसबाट हामीले प्रिडिटरमाइन्ड गोल चाहिँ अचिभ गऱ्यौँ भने त्यसलाई हामी म्यानेजमेन्ट भन्छौँ। त्यसरी it is as a noun भन्छौँ हामी। Management refers to the group of managerial position involved in supervising the work of an organization. So management is a noun, denotes the people involved in getting things done through and with others. किनकि एउटा कुरो के बुझ्नुपर्छ भने सबै रिसोर्सेसलाई प्रोपरली मोबिलाइज गर्ने, युटिलाइज गर्ने भनेको ह्युमन रिसोर्सेसले हो। र ह्युमन रिसोर्सेसका पनि there are different level of human resource. सामान्यतया हामी top level, middle level, low level भन्छौँ। र त्यो सबै ह्युमन रिसोर्सेसले एक अर्काप्रति कोअर्डिनेसन र कोलाबोरेटिभ फर्ममा काम गरेन भने त्यो म्यानेजमेन्ट मानिँदैन र त्यसले चाहिँ हाम्रो प्रिडिटरमाइन्ड गोल अचिभ गर्न सक्दैन भन्ने कुरोमा पनि दुई मत छैन। त्यसैले हामी भन्छौँ management as a noun भन्छौँ। र म्यानेजमेन्ट एज अ डिसिप्लिन या it is a kind of subject हो। यसले विभिन्न किसिमका नलेजहरू दिने गर्छ र त्यो नलेजलाई ट्रान्सफर्मेसन गर्ने काम पनि गर्दछ। Management as a discipline refers to the subject of organized body of knowledge that can be transferred to other by the means of teaching and learning process. Exactly, teaching learning process is the very very important. र यो चाहिँ basically depends on the management, different types of tools, techniques. त्यसैले हामी म्यानेजमेन्टलाई एउटा डिसिप्लिन र सब्जेक्ट पनि भन्छौँ। Okay, next one, management is a process. Exactly, अघि पनि हामीले माथि डिस्कसन के गर्यौँ भने management is a process of managing different things to get predetermined goal of organization. किनकि यो स्टेप बाई स्टेप प्रोसेस हो। एउटा स्टेप भइसकेपछि अर्को स्टेप, अर्को स्टेप कम्प्लिट भइसकेपछि अर्को स्टेप। त्यसैले management is a process cover the sequential relation of managerial functions, which is guided by different types of directions, rules and regulations to get predetermined goal of organization. So we can say that management is a noun, Management as a discipline and management as a process. अब सिस्टम अप्रोच पनि it is a very important. System भन्ने बित्तिकै इनपुट, प्रोसेसिङ एन्ड आउटपुट हुन्छ र the system approach to management views an organization as a unified, purposeful system proposed to interconnected and interdependent parts. Instead of managing departments individually, it emphasizes how to part interact with the others to achieve the organization's overall holistic goal, entire goal, while continuously adapting to its external environment as well. एउटा कुरो हामीले के बुझ्नुपर्छ भने म्यानेजमेन्ट प्रोसेसलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने दुईटा इन्भाइरोमेन्ट हुन्छन्, एउटा इन्टर्नल, अर्को एक्सटर्नल। र यो सिस्टम अप्रोचले के भन्छ भने इन्टर्नल इन्भाइरोमेन्ट सँगसँगै एक्सटर्नल इन्भाइरोमेन्टलाई पनि हामीले कसरी चाहिँ फेभरेबल बनाउने, कसरी त्यसलाई हाम्रो अब्जेक्टिभसँग टाइअप गर्ने भन्ने कुराको पनि स्टडी गर्ने अप्रोचलाई हामी सिस्टम अप्रोच भन्छौँ। र यसमा अघि पनि मैले डिस्कसन गरेँ, इनपुट, प्रोसेसिङ एन्ड आउटपुट हुन्छन्। र इनपुट भन्ने बित्तिकै अल the resources, जुन कुरो एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। रिसोर्सेसभित्र human, financial, physical, technological, structural. एउटा अर्को हामीले के बुझ्नुपर्छ भने यो सबै रिसोर्सेस भइसकेपछि पनि त्यो अर्गनाइजेसनको एउटा हाइरार्किकल स्ट्रक्चर कस्तो छ भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेल्छ। मेथड्सहरू, प्लानहरू, पोलिसिजहरू र information. Information is also very important part of this management, किनकि कुनै पनि कुरालाई हामीले कसरी लिन्छौँ भन्ने कुरो त्यो इन्फर्मेसन प्रोभाइड गर्ने, त्यो इन्फर्मेसन लिने मान्छेमा पनि भर पर्छ। र विथआउट प्रोपर इन्फर्मेसन हामीले कुनै पनि डिसिजन गर्नु हुँदैन। त्यसैले कुनै पनि म्यानेजमेन्ट सिस्टमभित्रका विभिन्न रिसोर्सेसहरूलाई आइडेन्टिफाई गरेर त्यसको बारेमा एनालिसिस गरिसकेपछि मात्रै हामी के गर्न सक्छौँ, यो हो अथवा होइन भन्ने कुरो डिसिजन गर्न सक्छौँ। र प्रोसेस भनेको म्यानेजेरियल प्रोसेस, यो भित्र planning, organizing, staffing, leading, controlling, motivating, so many activities, सबै एक्टिभिटिजहरू यो प्रोसेसभित्र पर्ने गर्दछन्। र अब इनपुट प्रोसेसिङ भइसकेपछि आउटपुट के हो भन्ने कुरोमा अब्जेक्टिभ्स हो। कुनै पनि इन्स्टिट्युसनको म्यानेजमेन्टकै अब्जेक्टिभ के हो भन्ने कुरोमा गोल एन्ड सर्भिसेस, किनकि प्रत्येक इन्स्टिट्युसन, प्रत्येक बिजनेसको गोल प्रिडिटरमाइन हुन्छ। त्यो सर्भिस पनि हुनसक्छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि हुनसक्छ, प्रफिट पनि हो, मार्केट सेयर उसले कतिको चाहिँ मार्केट कभर गरेको छ, एक्जिस्टेन्स एन्ड डेभलपमेन्ट कतिको भएको छ, अनि सोसियल रिस्पोन्सिबिलिटी छ कि छैन त्यो। किनकि हामीले कुनै पनि टेरिटोरीमा बिजनेस इस्टाब्लिस गरिसकेपछि त्यसले त्यो सोसाइटीमा कतिको चाहिँ काम गरेको छ, कतिको रेस्पोन्सिबल भएको छ भन्ने कुरो पनि इम्पोर्टेन्ट मानिन्छ। अदर डिफ्रेन्ट अब्जेक्टिभ पनि हुन सक्छन्। So this system of management is very very important. यसलाई सिस्टम अप्रोच भन्छौँ। इनपुट, प्रोसेसिङ, आउटपुट र यो भित्र के के हुन्छन् भन्ने कुरो हामीले बुझ्नुपर्ने हो। र म्यानेजमेन्टका डिफ्रेन्ट इसेन्सियल्स अथवा नेचर पनि भन्छ अथवा फिचर पनि भन्छौँ हामी। एउटा म्यानेजमेन्ट is a simply भन्ने हो भने भेग हो। It is very broad अनि भेरी कम्प्लिकेटेड पनि हो, यसलाई बुझ्न सकिएन भने। त्यसैले यसका विभिन्न इसेन्सियलहरू, विभिन्न नेचरहरू, विभिन्न क्यारेक्टरिस्टिक्सहरू हुन सक्छन्। The nature of management refers to its fundamental qualities, characteristics and underlying principles as well. It is best defined as a goal-oriented process that coordinates human, finance, physical, विभिन्न type technological resources to achieve organizational objective effectively and efficiently. This is very, very important है। यो प्रत्येक ठाउँमा हामी जहाँ विभिन्न एक्टिभिटिजहरू गर्छौँ त्यहाँ यो म्यानेजमेन्टको this definition is very important one. अब के के हुन्छ यसको इसेन्सियलमा भने it is a distinct process. यो अरूभन्दा फरक प्रोसेस हो, किनकि हामीले माथि पनि डिस्कसन गऱ्यौँ, management is a process of managing different types of resources, activities to get predetermined goal. यो कन्टेक्स्चुअली फरक हुनसक्छ, अर्गनाइजेसन अनुसार फरक हुनसक्छ। गोल ओरिएन्टेड सेकेन्ड वान, कि कुनै पनि इन्स्टिट्युसनको गोल चाहिँ प्रिडिटरमाइन हुन्छ र त्यो गोललाई अचिभ गर्नको लागि विभिन्न रिसोर्सेस, विभिन्न एक्टिभिटिजलाई म्याक्सिमम युटिलाइज गर्नुपर्ने हुन्छ। त्यसैले goal oriented. It is art, science and profession. Exactly, this management sometimes we call it is an art भन्छौँ हामी। प्रत्येक मान्छेको म्यानेज गर्ने कला फरक हुनसक्छ, उसको टेक्निक फरक हुनसक्छ, that is art. र there are some principles, किनकि हामीले कुनै एउटा सेट अफ नर्म्स, प्रिन्सिपललाई पनि फलो गर्नुपर्ने हुन्छ। This is we call science. र it's a profession भनेको it is carried by हाम्रो जेनेरेसन टु जेनेरेसन। एउटा स्किल्ड अथवा क्वालिटी भएको ह्युमन रिसोर्सेसले कसरी डिल गर्छ भन्ने कुरो पनि इम्पोर्टेन्ट कुरा हो। And it is group activities, किनकि म्यानेजमेन्ट कहिले पनि वान पर्सन कन्सर्न अथवा रिलेटेड सेन्ट्रलाइज हुँदैन। यो ग्रुप एक्टिभिटिज हो। It is universal activities, जहाँ पनि संसारभरि एउटै किसिमको हुन्छ। इन्टिग्रेटेड प्रोसेस भनेको this is a kind of team work, collaborative वेमा हामीले काम गर्नुपर्ने हुन्छ। र सेपरेट लिगल आइडेन्टिटी, किनकि कुनै पनि इन्स्टिट्युसन रजिस्टर हुन्छ, त्यसको छुट्टै चाहिँ नेम हुन्छ, छुट्टै फेम हुन्छ। त्यसलाई हामीले म्यानेज गर्नुको लागि विभिन्न किसिमका प्रोसेस हामी अपनाउँछौँ। Pervasive, it is universal truth हो। Tangible and sometimes it is intangible, कहिले देखिएको हुनसक्छ, कहिले नदेखिएको पनि हुनसक्छ। बिहाइन्ड the curtain पनि भन्छौँ हामी। अनि it is dynamic, किनकि समयअनुसार यो एकदमै चेन्जेबल, डाइनामिक हुनुपर्छ। मल्टिडिसिप्लिनरी, म्यानेजमेन्टलाई एउटै सब्जेक्टले असर गर्दैन, मल्टिडिसिप्लिनरी पार्टहरूले असर गर्छ। सिस्टम अफ अथोरिटी भनेको चेन अफ कमान्ड हुन्छ, सिस्टम अफ अथोरिटी हुन्छ। So today's my discussion is what is management, what are its approaches, system के हो र विभिन्न क्यारेक्टरिस्टिक्सहरू यसका इसेन्सियल के हुन्छन् भन्ने कुरो मैले मेरो युट्युब च्यानलमा डिस्कसन गरेँ। वान्स अगेन मेरो युट्युब च्यानल सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने it is my heartily request to you all stakeholders, please like and subscribe and share to your friends as well. साथीलाई पनि सेयर गर्ने। Thank you very much. Thank you.